जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलिँदैन। त्यसले जे पनि गर्दछ त्यसमा त्यो सफल हुन्छ। दुष्टहरू त्यस्तो हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने धुस जस्तै हुन्छन्। यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्। अन्तिम पद 6 पद। किनकि परमप्रभुले धर्मीहरूको मार्गमा रक्षा गर्नुहुन्छ, तर दुष्टहरूको मार्ग नष्ट गर्नुहुनेछ। आमेन। सुनेर परमेश्वरले धेरै आशिष दिनुभएको होस्। अनि स्तुति प्रशंसाको लागि।
धन्यवाद छ अङ्कललाई। अनि यहाँ सबैजनालाई फेरि पनि जय मसीह हाम्रो वर्सिप टिमको तर्फबाट। अनि यहाँहरू सक्नुहुन्छ भने आफ्नो स्थानमा खडा हुनुहोस् र हाम्रो परमेश्वरलाई हामी आराधना दिनेछौँ है। हामी जस्तो छौँ त्यस्तै परमेश्वरकोमा आएका छौँ। उहाँलाई थाहा छ हामी कस्तो छौँ, के छौँ भनेर होइन। अनि हामी सक्नुहुन्छ भने ताली बजाउनु, सक्नुहुन्छ भने गीत गाउनुहोस् खुलेर होइन, भजन गाउनुहोस् हामी सँगसँगै। यसरी चाहिँ परमेश्वरमा चाहिँ आराधना गर्नुपर्छ भन्ने हामीले सिक्दै आएका छौँ र यसरी नै गर्नुपर्छ है। उहाँलाई हामी प्रसन्न पार्ने के अरे कोसिस गर्नेछौँ र यो कोसिस चाहिँ परमेश्वरले सुन्नुहुनेछ। आमेन, हालेलुया। आउनुहोस्, हामी दूध बग्ने देशमा जानेछौँ, मह बग्ने देशमा जानेछौँ भनेर हामी सुरु गर्नेछौँ है त। सबैजनाले ताली बजाउँदै ठुलो स्वर निकाल्दै ताली बजाउँदै हामी परमेश्वरलाई प्रशंसा गर्नेछौँ।
थाहा छ हामी कस्तो छौँ, के छौँ, हाम्रो हृदय कस्तो छ, सबै कुरा तपाईँलाई थाहा छ प्रभु। तर पनि त्यो प्रभु अनन्त प्रेमको लागि तपाईँलाई धन्यवाद छ प्रभु। अहिले हामीलाई जिउँदोमा संसारमा जीवन दिनुहुने अनि मृत्युपछि पनि जीवन दिनुहुने परमेश्वर तपाईँ मात्रै हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद छ प्रभु। हाम्रो पाप धोई पखाली गर्नुभएको लागि, तपाईँले बगाउनु भएको त्यो क्रुसको अनमोल रगतको लागि तपाईँलाई धन्यवाद छ प्रभु। हामी एक प्रत्येकको लागि तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। हामीले जानी नजानी गरेको प्रशंसा तपाईँ परमेश्वरले ग्रहण गर्नुभएको छ भन्ने हामी विश्वास गर्दछौँ प्रभु। धन्यवाद छ सबै कुराको लागि। धन्यवाद चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन।